सानी गैछ ठुली गैछ भुन्टी पहिला गैछ, हेर्दा हेर्दै सानी नानी यति ठुली भैछ। भाइ नाच्थ्यो बहिनी नाच्थी बुबा नाच्नुहुन्थ्यो, बुबा नाच्न थाल्दाखेरि आमा हाँस्नुहुन्थ्यो। आज पढ्छु हिजो पढे भोलि म पढ्ने छु, सामान्य वर्तमान भूत भविष्य बढ्नेछु। सबैले चाहिँ गद्य कविता भने मैले वसन्त शीर्षकको पद्य कविता भनेको थिएँ। मलाई लाग्यो कि म चाहिँ त्यो कविता मेरो मूल्याङ्कन हुँदैन, कुनै स्थान आउँदैन भनेर म त्यतिकै बसेको थिएँ। एकजना साथीले आएर सोभिको उपसभापति विद्याप्रसाद खनाल हुनुहुन्थ्यो, तपाईँ त प्रथम हुनुभयो कवितामा भन्नुभयो। त्यहाँबाट चाहिँ मलाई विश्वास लागेन। पछि म प्रथम पनि भएँ। हाजिर जफाफ प्रतियोगितामा पनि म टिम लिडर थिएँ, प्रथम भएँ। म खाऊ मै लाऊ सुख सहेलवा मोज मगरू, म हाँसु मै नाचु अरू सब मरुन् दुर्बलहरू। यो सिकानी छन्दको भयो हेर्नुहोस्। अधि अभि अति बिहानीका पछि लाग्दा अधि अभि अति उपसर्ग कति सुत प्रति परि उप उपसर्ग कति भनेर मैले विद्यार्थीलाई लेखाएको छु। यसमा 22वटामा एउटा अपि भन्ने अधि अभि अतिमा मैले अपि भाइ बहिनी हो, अहिले 21वटा भए। अपि चाहिँ खास संस्कृतमा मात्रै प्रयोग गर्ने हुनाले यो तपाईहरुले पढ्नु पर्दैन भनेर त्यसरी सिकाएको छु। त्यसरी चाहिँ कालकोमा चाहिँ जस्तो म तपाईलाई रमाइलो कुरा पढाएको कुरा पनि पढाइ शिक्षकसँगै सम्बन्धित कुराहरू, विद्यार्थीहरू अहिले पढाइमा त्यति रुचि नदिने हुनाले जब चाहिँ अहिले पिटेर हप्काएर विद्यार्थीलाई पढाउनु हुँदैन भन्ने मेरो मान्यता फरक छ। केटाकेटीलाई फकाएर उनलाई खुसी पारेर चाहिँ गर्ने कुरा छ। मैले एउटा टेन्सका चाहिँ पढाउँदाखेरि मैले के गरेँ भने आफैले आज पढ्छु हिजो पढे भोलि म पढ्ने छु, सामान्य वर्तमान भूत भविष्य बढ्नेछु। आज पढ्छु सामान्य वर्तमान, हिजो पढे सामान्य भूत, भोलि म पढ्ने छु सामान्य भविष्य, यसरी सिकाएको छु। आज पढ्छु हिजो पढे भोलि म पढ्ने छु, सामान्य वर्तमान भूत भविष्य बढ्नेछु। सामान्य पक्ष भनेर म यसरी सिकाएको छु र विद्यार्थीसँग कहिले सम्पर्क गरेर सोध्नु पनि सक्नुहुनेछ। दोस्रोमा अब अपूर्ण पक्ष, पढ्दैछु म पढ्दै थिएँ म पढ्दै हुनेछु, अपूर्ण वर्तमान भूत भविष्य छुनेछु। अपूर्ण पक्षका तीन सकिए, त्यसै गरी रूप चलाउनु होला भनेको छु। त्यसपछि पूर्ण पक्ष, पढेको छु थिए पनि पढेको हुनेछु, पूर्ण पक्ष वर्तमान भूत भविष्य छुनेछु। यी तीनवटा पक्ष भए। अनि जम्मा पक्ष कालका चाहिँ पाँच पक्ष हुनाले अनि अज्ञातको चाहिँ अलि रमाइलो तरिकाले मैले बनाएको छु, केटाकेटीलाई बुझ्न सजिलो होलाका लागि। अभ्यस्त पक्षमा छ एउटा, भाइ नाच्थ्यो बहिनी नाच्थी बुबा नाच्नुहुन्थ्यो, बुबा नाच्न थाल्दाखेरि आमा हाँस्नुहुन्थ्यो। यो बनाए। त्यसपछि अज्ञात पक्षको चाहिँ अलिकति सानी गैछ ठुली गैछ, केटाकेटी बुझ्न सजिलो होला भनेर सानी गैछ ठुली गैछ भुन्टी पहिला गैछ, हेर्दा हेर्दै सानी नानी यति ठुली भैछ। यसरी गर्दा जो लास्टको यो अज्ञात पक्षको त्यो बुझिने किसिमले उ गरेको हुनाले केटाकेटी खुसी हुन्छन्। यसरी म चाहिँ पढाउँछु। म थोरै एउटा भनिहालौँ मेरो साहित्यिक रुचिमा 2051 सालमा एउटा कविता प्रतियोगिता भयो चाहिँ नेपालगञ्ज बहुमुखी क्याम्पसमा, सोबिउले आयोजना गरेको थियो। त्यसमा साहित्यकार सनत कुमार रेग्मी चाहिँ म प्रमुख अतिथि हुनुहुन्थ्यो। सबैले चाहिँ गद्य कविता भने मैले वसन्त शीर्षकको पद्य कविता भनेको थिएँ। मलाई लाग्यो कि म चाहिँ त्यो कविता मेरो मूल्याङ्कन हुँदैन, कुनै स्थान आउँदैन भनेर म त्यतिकै बसेको थिएँ। एकजना साथीले आएर सोबिउको उपसभापति विद्याप्रसाद खनाल हुनुहुन्थ्यो, तपाईँ त प्रथम हुनुभयो कवितामा भन्नुभयो। त्यहाँबाट चाहिँ मलाई विश्वास लागेन। पछि म प्रथम पनि भएँ। हाजिर जफाफ प्रतियोगितामा पनि म टिम लिडर थिएँ, प्रथम भएँ। त्यसबाट त्यो सनत कुमार रेग्मी प्रमुख आतिथ्य भएको चाहिँ उसमा निर्णायक मण्डलमा पनि राम्रा हुनुहुन्थ्यो। त्यसपछि मलाई कविता विधामा रुचि जाग्यो, म लेख्दै थिएँ, त्यसपछि लेख्न थालेँ। अब मलाई एउटा कुरा कुन कुन मनपर्छ, छन्द जुनसुकै छन्दमा पनि म कविता रचना गर्न सक्छु। जस्तो म हजुरलाई एउटा वाचन गरौँला, मलाई मनपर्ने जस्तो माधव घिमिरेको लेखेको यो राष्ट्र निर्माता खण्डकाव्य पनि छ, गौरी खण्डकाव्यको केही भन्न सक्छु म।
जस्तो
गौरीको चाहिँ गौरी माधवकी धर्मपत्नी माधव घिमिरे, राष्ट्रकवि माधव घिमिरे कि उहाँ बितेपछि लेखेको। यी रोए पनि सुख छैन यिनले, सम्झेनी बिर्स सम्झेनी आमा भनी, यी हाँसे नि सुख छैन यिनले, बिर्सेनी आमा भनी। एउटा त्यो भयो। अर्को चाहिँ नि उहाँले माधव प्रसाद घिमिरेले लेखेको एक्लोको राजेश्वरी खण्डकाव्यको हजुर यो एक्लो कोमल प्यागुली कुसुम यो एक्ला समय फुल्न देऊ, सन्ध्यामा छलिने कुनै किरण यो कैलाशमै डुल्न देऊ।
हजुर
राजेश्वरीलाई चितामा त्यति बेला सती प्रथा थियो, सतीमा जाने राजाले चाहिँ सती जान बाध्य पारेको उसमा राजेश्वरी खण्डकाव्य लेखिएको थियो। यति भने वैद्यनाथ धाम शीर्षकको म हेर्नुहोस् प्रायः जसो धार्मिक कार्यक्रममा म समावेश हुन्छु। वैद्यनाथ धाममा चाहिँ कोटी होम लागेको थियो, त्यहाँ हाम्रो चाहिँ नै उद्घोषक हुनुहुन्थ्यो यज्ञराज उपाध्याय, जसले काली कर्णाली भन्ने पुस्तक पनि उहाँले लेख्नुभएको छ, बजारमा छ र मलाई एउटा प्रदान पनि गर्नुभएको छ।
हजुर बजारमा
उहाँ उद्घोषक हुनुहुन्थ्यो। अनि म गएर म कविता वाचन गर्न पाऊँ भन्दा उहाँले के भन्नु भने यहाँ कसैलाई पनि दिएको छैन, नेतागणहरू पनि हुनुहुन्छ, तपाईँलाई दियो भने चाहिँ नि फेरि अलि नियम उल्लङ्घन हुन्छ भनेपछि मैले भने उसो भए तपाईँ वाचन गर्नुहोस्, तपाईँ पनि साहित्यकार भनेर। उहाँ पनि बडा राम्रो साहित्यकार हो, थाहा नै छ।
हो
अनि उहाँलाई यो वाचन गर्न दिएँ, शीर्षक वैद्यनाथ धाम। उहाँले राम्रो वाचन गर्नुभयो। यो गत साल माघ 25 गतेबाट त्यहाँ सुरु भएको थियो।
हजुर
माघ 25 ठ्याक्कै डेट थाहा भएन, जे होस् गत सालको कुरा हो।
हो
वैद्यनाथ धाम भन्ने शीर्षकको छ, यो पनि सादुल बिक्री छन्दमा नै छ। म
गायन गरेर सुनाउनु भयो कि हजुर?
गायन गर्छु।
एकदम।
हाम्रो भेट भयो पवित्र धरणी छन् वैद्यनाथै जहाँ, यस्तो पावन भूमि धाम गतिलो चम्किन्छ संसारमा। वैद्यनाथ र नाथ ती पशुपति मुक्ति र चन्दन गरी, चारै नाथ पवित्र धाम गतिला छन् विश्वधामै सरी। हाम्रो थात थलो पवित्र छ यहाँ सञ्जीवनी फुल्दछ, कस्तुरी मृगको सुगन्ध गिरीको भन्ज्याङमा डुल्दछ। उम्रन्छन् नवभाव शान्त रसका स्रष्टाहरू जाग्दछन्, तृष्णा लोभ र लालसा मनुजका सङ्कीर्णता भाग्दछन्। हाम्रो ज्ञान घडा भरिन्छ शिवको यो धाम सम्झे पनि, थालौँ कर्म सुकर्म यो जगतमा कर्मण्डे मौरी बनी। आस्था जाग्दछ देवतादि गणमा धोइन्छ कालोपन, फक्रिन्छन् नवसिर्जना अरुण झैँ उग्रेर पाखा बन। फक्रिन्छन् नवसिर्जना अरुण झैँ उग्रेर पाखा बन। छन्दमा पहिला गुनगुनाउनु पर्छ। जस्तो मैले सादुल बिक्री भने म स ज स त त गु सादुल बिक्री डिच, त्यो याद हुनु पर्यो। त्यो कविता लेख्दाखेरि म स ज स ए माता राज भान सलगा भन्ने त्यो गणसूत्र छ।
हजुर, जस्तै सङ्गीतमा सारे गमप भने जस्तै।
हो त्यस्तै जस्तो अब त्यहाँ कुन गणबाट कुन छन्द हुन्छ भन्ने त्यो चाहिँ याद हुनुपर्छ।
हजुर
जस्तो सादुल बिक्री छन्दमा लेख्नु पर्यो भने म स ज स त त गु, म गणमा मा तारा पहिलो तीन अक्षर दीर्घ आउनु पर्यो, मा तारा स ल गा तिन तिन अक्षरको एउटा गण हो, म स ज स ज भा न स ल गा त।
तगु भनेको ताराजा ताराजा भनेर लघु गुरु मात्रा हुन्छ। कहिले अब तपाईँ एउटा हुनुहुन्छ, म कहिले अर्को पटक भेटाउँदाखेरि हामी अलग बसेर त्यसमा गरौँला।
ए हजुर।
मलाई एउटा नानीले सर यो छन्दबद्ध कविता सिकाइदिनु पर्यो भनेर अहिले 10मा पढ्दैछन्, हाम्रो एउटा कक्षा 10मा विनायकमा पढ्दैछन् बहिनी। आफूलाई फुर्सद नहुने, अब म तिमीलाई उनले धेरै भनेकी छन्, उनलाई सिकाइदिने विचार छ, त्यो भयो। ए मन सब लघु शिखरिणी, यो चाहिँ शिखरिणी छन्दको भयो। म शिखरिणी छन्द जस्तो शिखरिणी छन्द करुण छन्दमा बढी चाहिँ करुण रसको हुन्छ। म खाऊ मैलाऊ सुख सहेलवा मोज मगरु महासु मैनाचु अरू सब मरुन दुर्बलहरू। यो शिखरिणी छन्दको भयो हेर्नुहोस्। भज्जान्त दीर्घै दुई इन्द्र वज्रा जत दुई दीर्घ उपेन्द्र वज्रा, यो इन्द्र वज्रा र उपेन्द्र वज्रा मिलेर बनेको उपजाति छन्द हुन्छ। कक्षा 3 मा चाहिँ किताब तिम्रो गुणको बखान के गर्न सक्थे म छु जान, यो उपजाति छन्दको हेर्नुहोस्। अब यसमा हरेक चाहिँ छन्द हुन्छ। जस्तै चाहिँ नि अनुष्टुप छन्दमा फेरि फरक छ। अनुष्टुप छन्दमा दुई श्लोकको दुई लाइनको एउटा श्लोक हुन्छ, चार पाउको एउटा श्लोक मानिन्छ। अब म सरल तरिकाले हजुरलाई पहिले पनि पढ्नुभयो होला।
हजुर।
यसमा के छ भने यो सजिलो छ। हरेक पाउको पहिलो पाउको हरेक पाउको छैटौँ पाँचौँ लघु छैटौँ अक्षर दीर्घ हुने गुरु हुने, पहिलो तेस्रोको सातौँ गुरु दोस्रो चौथोको सातौँ लघु भएपछि कविता बन्यो।